नमस्कार। के पति पत्नी बीच सधैँ झगडा भइरहन्छ? आउनुहोस्, आज यस विषयमा एउटा कथा प्रसङ्ग अवश्य पनि सुनौँ। पति पत्नी बीचको सम्बन्ध यस्तो हुनुपर्छ जसमा दुई अपरिचित व्यक्तिहरू विवाह बन्धनमा बाँधिँदा आजीवन सँगै बस्ने वाचा गर्छन्। तर आजकल सानोतिनो झिनामसिना कुराहरूमा रिसको कारणले पति-पत्नी बीच अक्सर झगडा भइरहन्छ। हामी कहिलेकाहीँ रिसको झोकमा यस्तो कुरा पनि बोल्न पुगिन्छ जुन जीवनभर काँडाझैँ मुटुमा बिजिरहन्छ। रिसले एक अर्काको गल्ती खोजेर कहिले पनि समस्याको समाधान हुँदैन। यदि तपाईँ आफ्नो वैवाहिक जीवनमा खुसी चाहनुहुन्छ भने सकेसम्म शान्ति कायम राख्न आफ्नो रिसलाई दबाउनुहोस्। पति-पत्नी बीच कुनै एकलाई रिस उठेमा अर्कोले शान्त भएर परिस्थितिलाई सम्हाल्नुपर्छ, न कि एक अर्काको गल्ती देखाएर झगडा गर्ने। यस भिडियोमा महान दार्शनिक सुकरातको वैवाहिक जीवनसँग सम्बन्धित एउटा प्रसङ्गबाट सिकौँ। दार्शनिक सुकरातको पत्नी जेनथिपी साह्रै रिसाहा स्वभावकी थिइन्। उनीलाई सुकरातको दार्शनिक जीवनशैली मन पर्दैन थियो। एक दिन जेनथिपी निकै रिसाएर सुकरातलाई गाली गर्न सुरु गर्यो। तर सुकरातले शान्तिपूर्वक गाली सुन्दै गए। उनको सहनशील स्वभावले सधैँ रिसाइरहने आफ्नी पत्नीलाई कसरी शान्त पारे। सुकरातको स्वभावमा अहंकार र रिसरागको कुनै स्थान थिएन। अत्यन्त सरल, सहनशील र विनम्र स्वभावले उनी समाजमा लोकप्रिय थिए। तर सुकरातकी पत्नी भने अत्यन्त रिसाहा स्वभावकी थिइन्। सानोतिनो कुरामा पनि झगडा गर्ने उनको बानी नै थियो। तर सुकरात शान्त रहन्थे। पत्नीले जे भन्दा पनि उनी सहेर बस्थे। पति पत्नी बीच जति कुरा चर्के पनि उनी कहिल्यै झगडामा उत्रदैनथे। एक दिन गर्मीको मौसम थियो। उनी आफ्ना शिष्यहरूसँग घर बाहिर बसेर धार्मिक प्रवचन दिनमा व्यस्त थिए। त्यही बेला घरभित्रबाट उनकी पत्नी जेनथिपीले सुकरातलाई खाना खान आउनुहोस् भनेर बोलाइन्। तर सुकरात आफ्ना शिष्यहरूसँगको कुराकानी र छलफलमा यति व्यस्त थिए, उनको पत्नीले बोलाएको आवाज सुकरातले सुनेन। पत्नीले सुकरातलाई पटक पटक बोलाइन्, तर कुनै प्रतिक्रिया नआएपछि उनको रिसको सीमा नाघ्यो। पत्नीले शिष्यहरूको अगाडि नै पानीले भरिएको घडा उनको टाउकोबाट खन्याइन्। यो दृश्य देखेर शिष्यहरूलाई साह्रै नरमाइलो लाग्यो। सुकरातले आफ्ना शिष्यहरूको भावना बुझेर शान्त स्वरमा भने, हेर्नुहोस्, मेरी पत्नी कति दयालु छिन्। यो चर्को गर्मीमा मेरो टाउको माथि पानी खन्याइदिएर मलाई शीतलता प्रदान गरिन्। यिनी कहिले मेघ जस्तै गर्जन्छन् भने कहिले पानी भएर वर्षन्छन्। आफ्ना गुरुको यस्तो सहनशीलता देखेर शिष्यहरूले श्रद्धापूर्वक नमन गरे। यसरी सुकरातबाट कुनै उत्तर नआउँदा पत्नीको रिस पनि शान्त भयो। त्यसैले साथीहरू, रिसको उत्तर शान्तिपूर्वक दिने हो भने ठुला ठुला विवादहरू पनि समाप्त गर्न सकिन्छ। दार्शनिक सुकरातको सहनशीलता र शान्त स्वभावबाट हामीले यो सिक्न सक्छौँ कि जब पति-पत्नी बीच विवाद उत्पन्न हुन्छ, त्यतिखेर शान्त र धैर्यवान बन्नुहोस्। रिसको जवाब रिसले दिनुभन्दा शान्तिले दिनु राम्रो हुन्छ। एक अर्काको भावना र विचारलाई सुन्ने बुझ्ने प्रयास गरौँ। खुला संवादले धेरै समस्याको समाधान गर्न सकिन्छ। एक अर्काप्रति आदर सम्मान देखाउँ। यसले सम्बन्धलाई मजबुत गर्न मद्दत गर्दछ। व्यस्त जीवनशैलीका बावजुद पनि एक अर्कालाई समय दिने गरौँ। पति पत्नी बीचको झगडा कम गर्न र सम्बन्धलाई मजबुत बनाउन सकिन्छ। हस्त मित्रहरू, भिडियो पुरै हेरिदिनु भएकोमा यहाँहरू समस्तलाई धन्यवाद दिन्छु। धन्यवाद, नमस्कार।